नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ सर्वसाधारणले भर्न मिल्ने, सम्पूर्ण लगानीकर्ताले भर्न मिल्ने फेरि एउटा नयाँ कम्पनीको चाहिँ आइपिओ खुलेको छ। सो कम्पनीको नाम रहेको छ Dharamkhola hydro energy limited company रहेको छ भने सो कम्पनीको आइपिओ चाहिँ हाम्रो सर्वसाधारण नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यो कम्पनीको चाहिँ आइपिओ निष्कासन हुँदैछ। कति किता निष्कासन हुँदैछ र यो कम्पनीको आइपिओ चाहिँ हामीले कहिलेदेखि कहिलेसम्म चाहिँ आवेदन दिन सक्नेछौँ र यो कम्पनीमा हामीले कति किता आवेदन दिन सक्नेछौँ र यो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई चाहिँ पर्नेछ सो अन्तर्गत रहेर र यो कम्पनीको चाहिँ आर्थिक सूचाङ्कहरू कस्तो रहेको छ सो अन्तर्गत रहेर पनि भिडियोमा आज हामी चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीले चाहिँ फाइनल्ली चाहिँ अब हाम्रो नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ मिति घोषणा गरिसकेको छ। यो Dharamkhola hydro energy limited company भनेको चाहिँ नेपालमा जलविद्युत कम्पनी रहेको छ। यो हाइड्रो पावर सेक्टर अन्तर्गत कम्पनी रहेको छ र यो कम्पनीको चाहिँ अफिस भनेको मुख्य अफिस चाहिँ थापाथली काठमाडौँमा रहेको छ भने यसको आयोजना भनेको चाहिँ बागलुङ जिल्लाको चाहिँ गलकोट वडा नम्बर 11 मा चाहिँ रहेको छ। यस कम्पनीको आफ्नो जारी पुँजी करिब 1 अर्ब 3 करोड 5 लाखको चाहिँ करिब 38.33% बराबर चाहिँ यस कम्पनीले चाहिँ प्राथमिक सेयर निजी निष्कासन गरेको छ। करिब 39 करोड 50 लाख रुपियाँ मूल्य बराबरको लोकल र जेनरल दुवैको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा करिब 39,50,000 किता चाहिँ आइपिओ निष्कासन चाहिँ गर्न लागेको छ र यस कम्पनीले यसभन्दा अगाडि सोको आफ्नो जारी पुँजीको 10%ले हुन आउने करिब 10,30,500 किता चाहिँ यसले आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति छुट्याएको थियो भने त्यसै गरी जेनरल पब्लिकको निम्ति करिब 29,19,500 को 10%ले हुन आउने करिब 2,91,950 किता चाहिँ यसले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको छ र सोको चाहिँ बाँडफाँड चाहिँ शुक्रबार चाहिँ हुने भनेर चाहिँ जनाइएको छ। र सो कम्पनीको आइपिओमा चाहिँ करिब 29,195 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ फरेन इम्प्लोइको साथीहरूले चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ भने त्यसै गरी कम्पनीले सोको 2%ले आफ्नो जारी पुँजीको 2%ले हुन आउने करिब 58,390 किता चाहिँ सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई र त्यसै गरी 5%ले हुन आउने करिब 1,45,975 किता चाहिँ यसले चाहिँ म्युचुअल फन्डको निम्ति छुट्याएर नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ करिब 24,23,185 किता चाहिँ यस कम्पनीले चाहिँ निष्कासन चाहिँ गर्दैछ। यो कम्पनीको आइपिओ चाहिँ अब हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ अन्तिम चरणमा चाहिँ खुल्न लागेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ करिब 24,23,185 किता चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ खुल्न राखेको छ। साथीहरू, यो कम्पनीमा चाहिँ तपाईँको रेटिङको कुरा गर्ने हो भने चाहिँ यसलाई चाहिँ इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले चाहिँ यसलाई रेटिङ गरेको छ, जसमा चाहिँ इस्युआर NPBB- को चाहिँ रेटिङ प्रदान गरेको छ, जसले कम्पनीले चाहिँ दायित्व वहन क्षमतामा चाहिँ औसत किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ हामीले यो कम्पनीमा चाहिँ बुझ्न सक्दछौँ। साथीहरू, धरमखोला हाइड्रो इलेक्ट्रिक इनर्जी कम्पनीको लिमिटेडको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ आयोजना चाहिँ मुसिकोट नगरपालिका गुल्मी जिल्ला, त्यसै गरी बागलुङ जिल्लाको चाहिँ बडीगाड गाउँपालिका चाहिँ यसको आयोजना प्रभावित क्षेत्रमा चाहिँ पर्दछ भने त्यसै गरी यो कम्पनीले निर्माण गरिरहेको चाहिँ हाइड्रो पावरको कुरा गर्ने हो भने करिब 9.6 मेगावाटको रहेको छ भने धरमखोला जलविद्युत आयोजनाको कुल लागतको कुरा गर्ने हो भने करिब 2 अर्ब 38 करोड रुपियाँ रहेको छ र यस कम्पनीको प्रति मेगावाट लागतको कुरा गर्ने हो भने करिब 25 करोड रुपियाँ रहेको छ र यस कम्पनीमा लगानीको चाहिँ साधारण फिर्ता चाहिँ करिब 9.23 वर्षमा चाहिँ हुनेछ भने त्यसै गरी डिस्काउन्टमा आधारित भएर चाहिँ करिब 17.30 वर्षमा चाहिँ यो कम्पनीको चाहिँ डिस्काउन्टमा चाहिँ लगानी चाहिँ फिर्ता हुन सक्ने सम्भावना चाहिँ रहेको छ।
साथीहरू, अब कुरा गरौँ यो कम्पनीको आइपिओमा चाहिँ हामीले कति किता आवेदन दिन सक्छौँ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ तपाईँले न्यूनतम 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी म्याक्सिमम चाहिँ 50,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीमा चाहिँ कति किता आवेदन दिँदाखेरि एकदम उपयुक्त हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले लगानीकर्ताहरूले चाहिँ अत्याधिक मात्रामा आवेदन पर्ने गरेको र अहिले खुल्ने आइपिओहरू चाहिँ एकदम थोरै मात्रामा निष्कासन हुने गरेको र लगानीकर्ताहरूलाई चाहिँ थोरै मात्रामा चाहिँ पर्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा पनि 10 किताभन्दा धेरै दिइरहनु पर्ने चाहिँ खासै आवश्यकता छैन। तर तपाईँलाई यदि यो कम्पनीमा इच्छा लाग्छ भने चाहिँ तपाईँले 50,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर चाहिँ तपाईँले आफैले चाहिँ आफ्नैबाट चाहिँ 100 किता, 200 किता, 500 किता दिनुभन्दा चाहिँ घर परिवार फ्यामिली सबैबाट चाहिँ तपाईँले आवेदन दिएको खण्डमा चाहिँ एक दुईजनालाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम बढी नै हुनेछ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको वित्तीय अवस्थाको बारेमा। यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, यसको आर्थिक सूचाङ्कहरू कस्तो रहेको छ भन्ने कुरा गर्नुपर्दाखेरि यस कम्पनीको चाहिँ इपिएस प्रति सेयर आम्दानी चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्दाखेरि बुझाएको विवरण पत्र अनुसार चाहिँ जुन आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ यसको इपिएस चाहिँ करिब 23 पैसा चाहिँ नेगेटिभमा रहेको छ। 23 पैसा भनेको 0.23 रुपैयाँको चाहिँ यसको नेगेटिभमा रहेको छ भने त्यसै गरी यसको नेटवर्थ चाहिँ करिब 97 रुपैयाँ 59 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनीको आइपिओ चाहिँ हामीलाई सेकेन्डरी मार्केटमा परेको खण्डमा सो कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा ओपनिङ रेन्ज चाहिँ करिब 293 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज चाहिँ हुन सक्ने सम्भावना चाहिँ बोकेको रहेको छ। 97 रुपियाँदेखि 293 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज चाहिँ हुने सम्भावना रहेको छ। साथीहरू, धरमखोला जलविद्युत आयोजना निर्माण कम्पनीको जुन यो हाइड्रो प्रोजेक्ट रहेको छ, यो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि यस कम्पनीले करिब 24,23,185 किता चाहिँ आइपिओ निष्कासन गरेको हुनाले सो कम्पनीको आइपिओ चाहिँ 10 किता चाहिँ बाँडफाँड गर्दाखेरि सबैजनालाई पर्ने भएको कारणले गर्दाखेरि चाहिँ करिब 2,82,318 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर चाहिँ पर्ने चान्स रहेको छ। 2,82,318 जना लगानीकर्ताहरूलाई यो कम्पनीको 10 किता सेयर पर्नेछ भने त्यसै गरी चाहिँ सोही मध्ये थप 5 जनालाई चाहिँ एक एक किता गरेर 11 11 किता चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, धरमखोला जलविद्युत आयोजनाको चाहिँ आइपिओको चाहिँ भर्ने मिति कहिलेदेखि हो भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ चाहिँ हामीले साउन 15 गतेदेखि चाहिँ तपाईँले यो कम्पनीको चाहिँ आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने साउन 19 गतेसम्म चाहिँ यो कम्पनीको चाहिँ समय सीमा रहेको छ र सो समयसम्म चाहिँ फुलफिल नभएको खण्डमा चाहिँ तपाईँले साउन 29 गतेसम्म चाहिँ यो कम्पनीको चाहिँ मिति चाहिँ थप गरिने भनिएको छ। तर पनि यो कम्पनीको चाहिँ अहिले पहिलो दिनमै ओभर सब्सक्राइब हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ यदि आवेदन दिँदै हुनुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँले चाहिँ 15 गतेदेखि जुन 10 बजेपछि चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भने साउन 19 गते चाहिँ बेलुकाको 5 बजेसम्म चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिइसक्नुहोला। किनकि अहिले चाहिँ कम्पनीको आइपिओहरू चाहिँ एकै दिन ओभर सब्सक्राइब हुने गर्छ भने 4 दिनमा चाहिँ यो कम्पनीको चाहिँ आइपिओहरू चाहिँ बन्द भइसक्ने गर्दछन्। र यो कम्पनीको आइपिओ चाहिँ तपाईँले मेरो सेयरको वेबसाइटबाट पनि आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी नजिकै रहेको कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि आवेदन दिन सक्नुहुनेछ। र मेरो सेयरबाट चाहिँ तपाईँले आवेदन दिँदाखेरि चाहिँ तपाईँले न्यूनतम पनि तपाईँको खातामा चाहिँ 100 रुपियाँ अङ्कित दरमा खुलेको हुनाले 10 किताको लागि आवेदन दिँदाखेरि 1000 रुपियाँ र आसपास चार्ज बाहेक आसपास चार्ज 5 रुपियाँ 10 रुपियाँ कति ब्याङ्कले काट्छ त्यो राखेर चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भने तपाईँको घर फ्यामिलीमा चाहिँ तपाईँको बुवा मम्मी होइन, दिदीभाइ दाजुभाइ, तपाईँको छोराछोरी श्रीमती हुनुहुन्छ भने चाहिँ तपाईँको घरमा 6-7 जनाको फ्यामिली हुनुहुन्छ भने चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुभएको खण्डमा चाहिँ तपाईँलाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम बढी नै रहेको छ। किनकि 2,42,000 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ पर्ने भएको कारणले गर्दाखेरि त्यसै गरी चाहिँ फरेन इम्प्लोइको साथीहरू पनि करिब 29,195 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ पर्ने भएको कारणले गर्दाखेरि पर्नेको सङ्ख्या चाहिँ अलिक बढी नै रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ निर्धक्कसँग पनि यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा यसको मूल्य चाहिँ कतिसम्म पुग्ला त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ Dharamkhola hydro energy limited company चाहिँ तपाईँको यो कम्पनी चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत कम्पनी रहेको छ र यो चाहिँ मिड क्यापको कम्पनी भएको कारणले गर्दाखेरि पनि तपाईँको मिनिमम चाहिँ तपाईँले लगानी गर्नुभएको 1000 रुपियाँ पनि तपाईँको 6-7 हजार रुपियाँसम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल बोकेको कम्पनी रहेको कारणले गर्दाखेरि तपाईँले पक्कै पनि धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीको आइपिओ जुन साउन 15 गतेदेखि साउन 19 गतेसम्म चाहिँ यो कम्पनीको आइपिओ रहेको छ, सोमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीको आइपिओ चाहिँ सम्पूर्ण नेपालमा रहेको सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। त्यस कारणले ढुक्कसँग चाहिँ यो कम्पनीको चाहिँ धरमखोला जलविद्युत आयोजनाको कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुहोला। साथीहरू, कुनै पनि जिज्ञासा भए नेपाली सेयर मार्केट सम्बन्धी र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद चाहिँ रहेको छ।